अब अर्को स्टेप भनेको स्टेप नम्बर 2। स्टेप नम्बर 2 के हो भने जुन हाम्रो फिल्म छ, जुन यो एक्सरे छ, त्यो राम्रो क्वालिटीको छ कि छैन। तपाईँले हेर्नुभयो होला म्याक्सिमम् कुनै कुनै हस्पिटलको एक्सरे यस्तो कस्तो नराम्रो आउँछ, त्यहाँबाट तपाईँले भित्रको स्ट्रक्चर पनि राम्ररी हेरिँदैन, राइट? त्यो त्यसमा पनि डिपेन्ड त्यो त्यहीँ भएर अर्को भनेको एकदमै मजाको एक्सरे आउँछ, त्यहाँमा सबै कुरा राम्ररी हेर्न सकिन्छ। सो यो जुन एक्सरे छ त्यो एक्सरे कस्तो खालको छ त पहिला तपाईँले त्यो चेक गर्नुपर्छ, अनि बल्ल त्यसभित्रको फाइन्डिङ्सहरू राम्ररी चाहिँ हामी इन्टरप्रेट गर्न सक्छौँ। त्यो क्वालिटी अफ एक्सरे पहिला चेक गर्ने। अब यसको एउटा निमोनिक्स के छ भने राइप, RIPE, RIPE याद राख्नुहोस्। यो एउटा निमोनिक्स हो। यो निमोनिक्सबाट के के थाहा पाउँ, के के हेर्नुपर्ने हो क्वालिटी चेक गर्नको लागि, त्यो हामीले याद गर्न सजिलो हुन्छ। आर भनेको जुन यो आर छ नि होइन, आरबाट के हुन्छ, रोटेसन चेक गर्ने। अब रोटेसन भनेको के हो भने तपाईँले एक्सरे गराउन जाँदाखेरि तपाईँले बिरामीले के भन्छ, एकदमै स्ट्रेट हेर्नुहोस्, सिधा हेर्नुहोस्, अनि तपाईँको पछाडिबाट एक्सरे बिम चाहिँ फाल्छ होइन। यो स्ट्रेट किन भन्छ भनेपछि यहीँ रोटेसन तपाईँले एडिक्वेट राम्रो रोटेसनको लागि मिन्स जुन एक्सरे छ त्यो सेन्टरमा जाओस् भनेर। तर त्यहीँ बेला तपाईँले त्यो बिरामीले अलिकति दायाँ हेरिहाल्यो, अलिकति बायाँ हेरिहाल्यो भने त्यहाँ रोटेसन तपाईँको अल्टर्ड हुन्छ, अनि यसमा तपाईँको फल्स इन्टरप्रिटेसन, फल्स फाइन्डिङ चाहिँ हेर्न सक्नुहुन्छ। त्यही भएर त्यसको एडिक्वेट सबभन्दा पहिले त्यो सेन्टर तपाईँको जुन बिरामीको जुन एक्सरे छ त्यो तपाईँको सेन्ट्रल हुनुपर्छ। अब कसरी थाहा पाउने यो फिल्म चाहिँ सेन्ट्रल एडिक्वेट रोटेसन छ कि छैन भनेर? जस्तै कि यो तपाईँले एक्सरे हेर्नुभयो भने यो एक्सरेमा त कसरी थाहा पाउने भनेपछि तपाईँले हामीले जुन यो ट्र्याकिया छ, ट्र्याकिया कहाँ छ भनेपछि यहाँ ट्र्याकिया छ, यो तपाईँको ट्र्याकिया हो, यो तपाईँको के हो, ट्र्याकिया हो। मैले यहाँ राम्ररी इन्डिकेट गर्छु। यो जुन यहाँ हेर्नुभयो यो तपाईँको ट्र्याकिया हो। यो ट्र्याकियाको बिचमा चाहिँ अनि त्यहाँ यो थोरै यो जुन भर्टिब्रा छ स्पाइनस, त्यसलाई हामी के भन्छ, स्पाइनस प्रोसेस भन्छ। यो जुन सानो सानो छ, एकछिन फेरि भन्छु, जुन यो सानो छ यहाँ हेर्नुहोस्, यो जुन गोलो छ होइन, यहाँ तपाईँको गोलो छ, यो चाहिँ गोलो छ, यसलाई हामी के भन्छौँ त, स्पाइनस प्रोसेस भन्छौँ। अनि यसमा रोटेसन चेक गर्नको लागि जुन यो स्पाइनस प्रोसेस छ होइन, अनि जुन यो हाम्रो क्लाभिकल छ, क्लाभिकलको जुन मेडियल इन्ड छ नि, त्यसको र यो बिचको डिस्टेन्स चाहिँ इक्वल हुनुपर्छ। यसको भन्नेको मतलब बुझ्नु भएन, मलाई थाहा छ, म फेरि बुझाउँछु। जस्तै कि तपाईँको यो स्पाइनस प्रोसेस छ, यो तपाईँको स्पाइनस प्रोसेस भयो, ओके। अब स्पाइनस प्रोसेसमा तपाईँको मेडियल इन्ड अफ क्लाभिकल खोज्ने, यो तपाईँको क्लाभिकल हो, यो के हो, क्लाभिकल हो। यहाँ क्लाभिकल छ, यहाँ पनि क्लाभिकल छ, यो क्लाभिकल छ। मेडियल इन्ड भनेको क्लाभिकलको मेडियल इन्ड यहाँ छ, यो तपाईँको मेडियल इन्ड क्लाभिकल चाहिँ यहाँ छ, राइट। जुन यहाँ पनि एउटा स्पाइनस प्रोसेस छ, मिन्स यो गोलो छ। अब यो जुन स्पाइनस प्रोसेस र यो मेडिकल इन्ड अफ क्लाभिकल जुन यो साइडको छ, एक साइडको र यो एक साइडको ए मान्नुहोस्, अर्को साइडको बी मान्नुहोस्। सो जुन यहाँ ए is equal to चाहिँ बी हुनुपर्छ भन्न खोजेको यहाँ बुझ्नु भएन भने यहाँ फिगर, यो तपाईँको स्पाइनस प्रोसेस छ भनेपछि यो स्पाइनस प्रोसेस र यो मेडियल इन्ड अफ क्लाभिकल छ नि, त्यसको बिचको डिस्टेन्स जुन छ तपाईँको इक्वल हुनुपर्छ। अर्को पनि हेर्नुहोस्, यो स्पाइनस प्रोसेस छ, स्पाइनस प्रोसेस छ, स्पाइनस प्रोसेस र यो बिचको यो मेडियल इन्ड अफ क्लाभिकल चाहिँ के छ भनेपछि त्यो तपाईँको इक्वल हुनुपर्छ। यहाँ यो र यो इक्वल हुनुपर्छ। यो तपाईँको इक्वल छ भने बुझ्नुहोस् कि त्यो तपाईँको रोटेसन चाहिँ एकदम सेन्ट्रल छ, रोटेसन चाहिँ राम्रो छ भनेर बुझ्नुपर्छ। त मैले चाहिँ यहीँ लेखेको छु के छ भने the medial aspect of the each clavicle should be equidistance from the spinous process. Means the distance between the medial boundary of clavicle and the midline means spinous process should be same on the both side. यो साइड र यो साइडमा सेम हुनुपर्छ। अनि त्यसलाई हामी के भन्छौँ, वेल सेन्टर्ड एक्सरे चाहिँ भन्छौँ। अब तपाईँको के हेर्नुभयो भने तपाईँको रोटेसन हेर्नुभयो, आरआईबाट रोटेसन हेर्नुभयो। अब आई आउँछ। आई भनेको के हो? आई भनेको इन्सपिरेसन। तपाईँले एक्सरे गराउन जाँदाखेरि या तपाईँको आफ्नो कुनै बिरामीको एक्सरे गराउन जाँदाखेरि एक्सरे गर्ने मान्छेले के भन्छ भनेपछि तपाईँ अलिक सास लिनुहोस्, भित्रबाट भित्र सास लिनुहोस् अनि सास एकछिनको लागि थामेर बस्नुहोस् भनेर भन्छ क्या। यसलाई किन भन्छ भनेपछि यसले गर्दा के हुन्छ भने हाम्रो लङ्स जुन छ, हाम्रो जुन लङ्स छ त्यसमा एयर जान्छ। एयर गएपछि त्यो हाम्रो लङ्स के हुन्छ, इन्फ्लेट हुन्छ। त्यसैले गर्दा इन्सपायर एकदमै इम्पोर्टेन्ट छ। सो एडिक्वेट जुन हाम्रो चेस्ट एक्सरेको फिल्म छ त्यो त्यसमा एडिक्वेट इन्सपिरेसन हुनुपर्छ। के हुनुपर्छ? एडिक्वेट इन्सपिरेसन हुनुपर्छ अनि बल्ल त्यो राम्रो खालको एक्सरे हो भनेर बुझ्नुपर्छ। त अब कसरी थाहा पाउने यो जब यो फोटो छ, यो एक्सरेको फिल्म छ, यो हेरेर कसरी थाहा पाउने कि यो इन्सपिरेसन एडिक्वेट छ कि नै? त्यसको लागि एउटा क्राइटेरिया छ क्या।
यो क्राइटेरिया छ। यो क्राइटेरिया भनेको के हो? जुन रिब्स हुन्छ, जुन हाम्रो एक्सरेमा यो रिब्स हेर्नु भइरहेछ नि, त्यसमा दुई टाइपको रिब्स, एउटा एन्टेरियर साइड हुन्छ, अर्को पोस्टेरियर साइड हुन्छ, राइट? जुन एन्टेरियर तपाईँको यो रिब्स गन्दाखेरि anteriorly 5 to 6 anterior ribs हेर्नुभयो अनि पोस्टेरियर इन्ड अफ रिब्स तपाईँको 8 to 10 हेर्नुभयो भने बुझ्नु एबोभ the diaphragm, जुन यो डायफ्राम छ नि, यो डायफ्रामको माथिसम्म एन्टेरियरली 5 to 6 ribs हुनुपर्छ अनि पोस्टेरियरली 8 to 10 ribs हुनुपर्छ। अनि यति छ भने बुझ्नुहोस् कि त्यो भनेको एक्सरे फिल्म एडिक्वेट इन्सपिरेसनको छ भनेर बुझ्नुपर्छ। जस्तै कि तपाईँले यो यसमा हेर्नुहोस् कि यसमा मैले हेर्ने जुन यो हाम्रो के छ भनेपछि यो हाम्रो थोरेसिक भर्टिब्रा होइन। यो थोरेसिक भर्टिब्रा भनेपछि यसबाट जुन इन्डबाट निस्केको हुन्छ नि, यो इन्ड भएको हुन्छ, यो निस्किरहेछ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अनि अर्को हेर्नुभयो भने अर्को अलिकति स्याडो खाले हेरिरह होला कि अर्को तपाईँले हेर्नुहोस् कि यहाँ यस्तो आइरहेछ, यस्तो आइरहेछ, यस्तो आइरहेछ, यस्तो आइरहेछ, होइन? सो जुन यहाँ जुन थोरेसिक भर्टिब्रा छ त्यसको इन्डबाट जुन निस्किरहेछ नि होइन, त्यो भनेको हाम्रो पोस्टेरियर थोरेसिक भर्टिब्रा हो, I mean sorry posterior ribs हो। यो हाम्रो पोस्टेरियर रिब्स हो जुन यहाँ थोरेसिक भर्टिब्राबाट निस्किरहेछ। तर यो फेरि निस्केर हाम्रो जुन निस्केर यहाँ यस्तो आइरहेछ क्या, हेर्नुहोस्, यहाँ फेरि निस्केर यस्तो आइरहेछ, यहाँ फेरि यस्तो आइरहेछ। त यो हाम्रो भनेको एन्टेरियर रिब्स हो भनेर बुझ्नुपर्छ। त अब गन्दाखेरि तपाईँले कसरी थाहा पाउनु, कसरी गर्नुपर्छ भनेर पनि म सिकाउँछु है। जस्तै कि पोस्टेरियरको लागि त तपाईँले जस्तै कि यसमा हेर्नुभयो भने यसमा पोस्टेरियरको लागि तपाईँले माथिबाट अर्को एउटा रिब्स गएको हुन्छ होइन, माथि एन्टेरियर हुन्छ, पोस्टेरियर रिब्स हुन्छ, फर्स्ट हुन्छ, यहाँ सेकेन्ड छ, त्यस तपाईँको थर्ड छ, फोर्थ छ, फिफ्थ छ, सिक्स छ, सेभेन छ, एट छ, नाइन छ, 10 छ। हाम्रो एबोभ डायफ्राम कति हुनुपर्छ? 8 to 10 हुनुपर्छ पोस्टेरियर रिब्स। यसमा 8 to 10 छ पोस्टेरियर रिब्स। अब एन्टेरियरली हेर्नुभयो भने एन्टेरियरली अलिकति यसलाई जुम गरेर हेर्दाखेरि तपाईँले हेर्नुभयो यहाँ चाहिँ स्याडो हेरिरहेछ नि यस्तो, त्यो यो तपाईँको फर्स्ट रिब भयो एन्टेरियरली, यो तपाईँको सेकेन्ड रिब भयो, यो तपाईँको थर्ड रिब भयो, यो तपाईँको फोर्थ भयो, यो तपाईँको फिफ्थ भयो, यो तपाईँको सिक्स्थ भयो होइन, यो तपाईँको सेभेन्थ भयो। यो जुन एबोभ डायफ्राम छ कति हुनुपर्छ? 5 to 6 anterior ribs हुनुपर्छ। यसमा हेर्नुभयो 5 to 6 के छ भने एन्टेरियर रिब्स छ अनि 8 to 10 पनि पोस्टेरियर रिब्स छ। भनेपछि यो जुन चेस्ट एक्सरे छ यो तपाईँको एडिक्वेट इन्सपिरेसनको छ भनेर बुझ्नुपर्छ। के छ? एडिक्वेट इन्सपिरेसन छ। सो यो बात यसरी तपाईँले इन्सपिरेसन एडिक्वेट छ कि नै भनेर त्यो फिल्मको हेर्न सक्नुहुन्छ। अर्को भनेको अब प्रोजेक्सन हेर्ने। प्रोजेक्सन भनेको यो कुन भ्यू हेर्ने क्या, मिन्स हामी एक्सरे गर्न जाँदाखेरि यो तपाईँको एक्सरे बिम हामी यसरी पठाउँछ होइन, पछाडिबाट पठाउँछ। म्याक्सिममली पछाडिबाट पठाउँदा त्यसलाई हामी पिए भ्यू भन्छौँ। जस्तै कि तपाईँको एक्सरेको मेनली चारवटा भ्यू हुन्छ, जस्तै पिए भ्यू हुन्छ, त्यस्तै तपाईँको एपी भ्यू हुन्छ होइन, लेटरल भ्यू हुन्छ, अनि अर्को भनेको लेटरल डिकुबिटस हुन्छ। लेटरल के हुन्छ? डिकुबिटस भ्यू हुन्छ। तर मोस्ट कमनली हामीले पिए भ्यू नै गर्छौँ। पिए भ्यू भनेको तपाईँको एक्सरे जुन बिम छ तपाईँको पछाडिबाट फालेर अगाडिबाट निकाल्छ भन्नेपछि तपाईँको एक्सरे बिम पछाडिबाट जान्छ भनेर बुझ्नुपर्छ। मिन्स यसले पिए भ्यू भनेको पोस्टेरो एन्टेरियर भ्यू हुन्छ। अर्को भनेको एपी भनेको एन्टेरो पोस्टेरियर भ्यू हुन्छ। सो जेनरली भनेको जुन चेस्ट एक्सरे हुन्छ त्यसमा तपाईँको लेखेको हुन्छ कि म्याक्सिमम् चेस्ट एक्सरेमा तपाईँको पिए भ्यू हो कि एपी भ्यू भनेर लेखेको हुन्छ। जस्तै कि यसमा यो एक्सरेमा हेर्नुभयो भने तपाईँको यहाँ लेखेको छ पिए भ्यू, अर्को कुनै एपी भ्यू होला भने त्यसमा एपी भनेर एपी भ्यू लेखेको हुन्छ। तर स्ट्यान्डर्ड भनेको कुन छ भने चेस्ट एक्सरे पिए भ्यू नै हुन्छ। सपोज कुनैमा चेस्ट एक्सरेमा यो लेखेको छैन भने त्यसले तपाईँले पिए भ्यूमा नै गरेको छ भनेर बुझ्नुपर्छ। अब जुन एपी भ्यू छ त्यो तपाईँको स्पेसल सिचुएसनमा मात्र गर्नुहुन्छ। जस्तै कि तपाईँले बिरामी सपोज उभ्न सकिरहेको छैन भनेपछि त्यो कन्डिसनमा एपी भ्यू गरिन्छ। जस्तै कि मोस्टली ट्रमाको केसहरूमा के छ भनेपछि बिरामी उभ्न सक्दैन कुनै कुनै बेला, त्यो बेला चाहिँ एपी भ्यू गर्न सकिन्छ होइन। त्यस्तै तपाईँले आइसियु बिरामी, आइसियुको मा बिरामीहरू छन् तिनीहरूलाई तपाईँको गर्नुभयो भने एपी भ्यू चाहिँ गर्न सकिन्छ। त्यही भएर स्पेसल सिचुएसनमा एपी भ्यू गरिन्छ। अर्को मैले जुन लेभल सपोज गरेको छैन, पिए भ्यू लेखेको छैन भनेपछि त्यो बेला एज्युम गर्ने कि त्यो पिए भ्यू हो भनेर बुझ्नुपर्छ।